गिरिजा प्रसाद कोइराला जतिखेर नेपाली कांग्रेसका नेता थिए, माओवादी आन्दोलनमा थियो, जनयुद्धमा थियो, त्यही नेपाली कांग्रेसले माओवादीकालाई आतंककारी भनेर टाउको मोल तोकेको थियो। तर गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालको दिनै पछि कुरो हुन्थ्यो। गिरिजा प्रसाद कोइराला के भन्थे? सेनाको ब्यारेक पड्काइदेऊ, ठुल्ठुला ठाउँमा फौजी आक्रमण गरिदेऊ। अर्थात् पुष्पकमल दाहाललाई आतंककारी बनाउने मान्छे कोही हो भने गिरिजा प्रसाद कोइराला हो। यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे पार्टी कोही हो भने नेपाली कांग्रेस हो। त्यसैले नेपाली कांग्रेस आतंकवादी पार्टी हो। त्यसको नेता गिरिजा प्रसाद कोइराला जो पुष्पकमल दाहालसित मिलेर ब्यारेकमा हाम्रा दाजुभाइलाई हत्या गराए, गाउँ गाउँमा आक्रमण गरे, 17,000 मान्छे मार्नेको जिम्मा नेपाली कांग्रेसले लिनुपर्छ, गिरिजा प्रसाद कोइरालाले लिनुपर्छ र त्यसकी छोरी सुजाताले लिनुपर्छ। अहिलेका नेपाली कांग्रेसका शेरबहादुर देउपाले लिनुपर्छ।
खुकुरीले मान्छे काट्नेलाई सजाय हुँदैन, खुकुरी बनाउनेलाई सजाय हुन्छ। अहिले बालुवाटारको जग्गामा जसको निर्णयले जग्गा फिर्ता भयो मन्त्री परिषदको, त्यो निर्णयकर्तालाई मुद्दा लाग्दैन। बाबुराम भट्टराई र माधव कुमार नेपाल किन मुद्दा लाग्दैन? उनीहरूले कम्युनिस्टको झन्डा बोकेका छन्, त्यो कारणले मुद्दा लाग्दैन।
राष्ट्रिय सभाका अध्यक्ष 4 जना पिएको पैसा आफ्नै खल्तीमा खाँदा रहेछन्। अब हामीहरूले फेसबुकमा लेखेर रत्नपार्कमा भाषण गरेर यो रोकिँदैन। यसको एउटै रोक्ने हो भने जनता उठ्नुपर्छ। जनताको 4 अरब 35 करोड संसदीय समितिले भन्यो, अहिले पनि कारवाही हुँदैन। अहिले त न्यारो बढी पनि आयो। 4 अरब चान्चुन त एयरबस कम्पनीले नेपालका नेतालाई मैले घुस खुवाएँ भनेर सार्वजनिक रूपमा आएको छ। संसदीय समितिले लेखेर पठायो, त्यसमा पनि कारवाही हुँदैन। तपाईँ पुरातत्व विभाग जानुहोस्, नेपालमा भगवानका मूर्ति बनाएर निकासी भएको छ। भगवान बेचेर पैसा कमाउने देश, यस्तो सुन्दर र यस्तो सम्भाव्यता भएको देशलाई यिनीहरूले के गरे? सिद्ध्याए। यिनीहरूलाई यो बुद्धि छैन, खालि मान्छे मार्ने थाहा छ, भ्रष्टाचार गर्ने थाहा छ। अर्को म अलिकति निवेदन गर्छु, हाम्रो हिन्दू धर्म अहिले नेपालका ठुल्ठुला संसद सदस्य महिलाहरूले भन्न थाले स्वस्थानीको पाना च्यात्नु पर्यो अरे। हाम्रो धर्म संस्कृति हो। अब पाना के को च्यात्नुपर्छ? कम्युनिस्ट पार्टीका घोषणापत्र च्यात्नुपर्छ, स्वस्थानी च्यात्ने होइन। अब यो अभियान गाउँ गाउँबाट सुरु गर्नुहोस्।
खुकुरीले मान्छे काट्नेलाई सजाय हुँदैन, खुकुरी बनाउनेलाई सजाय हुन्छ। अहिले बालुवाटारको जग्गामा जसको निर्णयले जग्गा फिर्ता भयो मन्त्री परिषदको, त्यो निर्णयकर्तालाई मुद्दा लाग्दैन। बाबुराम भट्टराई र माधव कुमार नेपाल किन मुद्दा लाग्दैन? उनीहरूले कम्युनिस्टको झन्डा बोकेका छन्, त्यो कारणले मुद्दा लाग्दैन। कसलाई मुद्दा लाग्छ? त्यो निर्णय बमोजिम जग्गा फिर्ता गरिदिने खरदारलाई, सुब्बालाई, त्यो टिप्पणी उठाउने सचिवलाई। अब यो अँधेर नगरी चौपट राजा भन्छ नि, नेपाल अब अँधेर नगरी भयो। खुकुरीले मान्छे काट्नेलाई मुद्दा नलगाएर खुकुरी बनाउने कामी खोजेर हिँड्न थाल्यौँ हामी। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुकुरी बनाउनेलाई मुद्दा लाग्यो। उसको तर्क के रहेछ भने यसले यो टिप्पणी नउठाइदिया भए त प्रधानमन्त्री र मन्त्रीले निर्णय नै गर्ने थिएन। खुकुरी नबनाइदिएको भए त्यसले मान्छे काट्ने थिएन। दोषी कसको? खुकुरी बनाउनेको। यस्तो देशको अवस्था छ। अर्को व्यतिथि छ, नेपालमा कम्युनिस्ट सरकार भयो भने नेपालका गरिब जम्मै धनी हुन्छन्, गरिबका दुःखका दिन गए भनेर तमाम गरिबहरूलाई यिनीहरूले के गरे? जुलुसमा निकाले, 17,000 गरिबलाई मारे। अहिले यहाँ म भेट्दैछु माओवादी द्वन्द्वका बेलाका लडाका भएका मान्छे अहिले गोली जिउमा बोकेर यही कार्यक्रममा छन्। मैले के पाएँ भनिराखेका छन्। अहिले नेपालका कम्युनिस्ट के रहेछन्? सबभन्दा बढी सामन्त रहेछन्, सबभन्दा बढी मोटा रहेछन्। कहिल्यै यिनीहरूले गरिबको काम गरेनन्। कसको काम गरे? धनीको काम गरे। यति एयरलाइन्सवाला मान्छेको काम गरे। हरेक ठाउँमा जग्गा दिनु पर्यो भने यति एयरलाइन्सका मान्छेलाई दिए।
राजदूत बनाउनु पर्यो, कसलाई दिए? त्यही यति एयरलाइन्सकी छोरीलाई दिए। एउटा मात्रै जग्गा होइन, राजाबाट खोसेर ल्याएका जग्गा जम्मै यति एयरलाइन्स अब नेपालमा राजा भएछ, यति ग्रुप भन्दो रहेछ। त्यसैले यो समस्या तमाम छ, महँगी बढेको छ, शिक्षा छैन, स्वास्थ्य छैन, गरिबले सिटामोल खान पाउँदैन। तर हाम्रा देशका नेता के गर्छन्? करोडौँ रुपियाँहरूलाई खर्च गरेर विदेश जान्छन्। यसको एउटै औषधि जनता जाग्नु पर्यो। तपाई हरेक मान्छेले 10 जना मान्छे भेला गर्नु पर्यो। तपाई जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनु पर्यो। दिनको 5 जना मान्छेलाई कन्भिन्स गर्नु पर्यो, चित्त बुझाउनु पर्यो। काङ्ग्रेस र कम्युनिस्ट भनेका त लुटेरा रहेछन्, लुटेरा। कसलाई फाइदा गर्दा रहेछन्? अजय सुमार्गी, पुष्पकमल दाहालको घरधनी के अधिकारी, जम्मै सामन्तलाई मात्रै गर्ने, अरू जनतालाई नगर्ने। त्यसैले म अनुरोध गर्छु, जो माओवादी द्वन्द्वमा लडाका भएर काम गर्नुभयो, आउनुहोस्, तपाईँको भनाइ बमोजिम हामी काम गर्छौँ। 17,000 मान्छे मारिएको छ, ती 17,000 का पीडित ल्याउनुहोस्, ती 17,000 मान्छे मरेकालाई न्याय हामी दिन्छौँ। ती 17,000 मान्छेका आश्रित ल्याउनुहोस्, तिनीहरूलाई हामी न्याय दिन्छौँ। जसले माओवादी द्वन्द्वमा जनताको सम्पत्ति लग्यो, सम्पत्ति लुट्यो, घर भत्काइयो, मान्छे मारियो, तिनीहरू पनि आउनुहोस्। अनि मात्रै यो देशमा परिवर्तन हुन्छ। जबसम्म हामी उठ्दैनौँ, गाउँ गाउँबाट जनता उठ्दैनन्, गाउँ गाउँबाट सङ्गठित हुँदैनन्। विद्यार्थी सङ्गठित हुनु पर्यो, मजदुर सङ्गठित हुनु पर्यो, हामी युवा सङ्गठित हुनु पर्यो, किसान सङ्गठित हुनु पर्यो, हामी जस्ता बुद्धिजीवी सङ्गठित हुनु पर्यो। एक भएर गाउँ गाउँबाट उठ्यौँ भने यी जताबाट आए त्यतै जान्छन्। तपाईँ हामीले देखे आज भ्रष्टाचारबाट केही गरेन। एउटा मन्त्री 7वटा गाडी चढ्छ, एउटा मन्त्री सरकारले दिएको तेल आफ्नो खातामा पैसा हाल्छ, तर केबाट गाडी चढ्छ थाहा छ? मन्त्रालयको गाडीबाट, मन्त्रालयको तेलबाट। अस्ति मैले कहाँ देखेको थिएँ, राष्ट्रिय सभाका अध्यक्ष 4 जना पिएको पैसा आफ्नै खल्तीमा हाल्दा रहेछन्। अब हामीहरूले फेसबुकमा लेखेर रत्नपार्कमा भाषण गरेर यो रोकिँदैन। यसको एउटै रोक्ने हो भने जनता उठ्नुपर्छ, जनता जगाउनुपर्छ। जनता जगाउने र उठ्ने तपाईँ हरेक मान्छे आज यहाँ जतिजना हुनुहुन्छ प्रण गर्नुहोस्। एकजना मान्छेले 50 जना भेला गर्नुहोस्, एकजना मान्छेले तपाईँको गाउँको नेतृत्व गर्नुहोस्, त्यो गाउँको वालालाई अर्को चाहिँ जिल्ला नेतृत्व गर्न दिनुहोस्। देशभरिबाट जनता उठ्यो भने यिनीहरूको केही लाग्दैन। संसारमा जनता उठे भने जनतालाई पराजित गर्ने कुनै पनि शक्ति छैन। त्यसैले मेरो अनुरोध गराई तपाईँलाई, के मात्रै विकृति तमाम छन्। हिजो 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 भयो। तपाईँहरूका टाउकामा पनि छ त्यो ऋण, तपाईँहरूको भर्खर जन्मिएको छोराछोरीकामा पनि छ त्यो ऋण। कसले खायो हिसाब खोज्नु पर्ने कि नपर्ने? हामीहरूले त्यति मात्रै भन्यौँ। अरू भन्यौँ, बालुवाटारको जग्गाको कुरो देखिहाल्नुभयो। वाइट बडीको 4 अरब 35 करोड संसदीय समितिले भन्यो, अहिले पनि कारवाही हुँदैन। अहिले त न्यारो बढी पनि आयो, 4 अरब चान्चुन्ता एयरबस कम्पनीले नेपालका नेतालाई मैले घुस खुवाएँ भनेर सार्वजनिक रूपमा आएको छ। संसदीय समितिले लेखेर पठायो, त्यसमा पनि कारवाही हुँदैन। अर्थात् यो देशमा 200 रुपियाँ चोरी भयो भने मुद्दा लाग्छ, तर 4 अरब भ्रष्टाचार गर्यो भने मुद्दा लाग्दैन। 500 रुपियाँ कसैले ठगी गर्यो भने मुद्दा लाग्छ, बालुवाटारको जग्गा ठगी गर्दा मुद्दा लाग्दैन। यस्तो देश चल्छ। त्यसैले मेरो अनुरोध गरी तपाईहरुलाई प्रतिज्ञा, हरेकले जिम्मा लिनुहोस्, हामीहरूले मात्रै गरेर हुँदैन। तपाईहरुले साथ दिनुभयो भने मात्रै हामी पनि केही गर्न सक्छौँ। म अहिलेसम्म लडेँ, टनकपुर मुद्दा मैले लडेँ, देशको हित गरेँ, अहिलेसम्म नागरिकता बाँड्न दिएको छैन। त्यस्तै काम जम्मै तपाईहरु गर्नुहोस् त आफ्नो ठाउँबाट। कति दिन लाग्छ? 6 महिनामा यिनीहरू बिदा हुन्छन्। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब 10 वर्ष भइसक्यो, 62-63 सालमा सिङ्गापुर भएको भए, मलेसिया भएको भए, जम्मै नेपालीले काम पाएका भए, बुद्धिजीवीले काम पाएका भए, हामी पनि यसको विरोध गर्दैनथ्यौँ।
मलेसिया र सिङ्गापुर बनाउने नेताको फोटो म पनि मेरो घरमा राख्थेँ, तर भने एउटा गरे अर्को। सुनेको छ तपाईँले, माओवादीले जनतालाई भोटमा हाल्दा भने जसको जोत उसको पोत भयो भएन? जम्मै जागिर र ठुल्ठुला पद पैसावालाले पाउँछ। राजदूत हुन जानुहोस् तपाईँ पैसा तिर्नुपर्छ, संस्थानको जीएम हुन जानुहोस् पैसा तिर्नुपर्छ, युनिभर्सिटीको भिसी हुन जानुहोस् बिना पैसा पाइँदैन, खरदार खानालाई पैसा चाहिन्छ। यो देशमा योग्यता र क्षमताको कुनै कदर छैन। त्यस्तो अवस्थामा हामी चुप लागेर बस्यौँ भने हाम्रा छोरा नाति पनि दास हुन्छन्। त्यसैले जति तपाईँहरू यहाँ हुनुहुन्छ प्रण गर्नुहोस् पहिले आफू, म यो परिवर्तन गराएर छोड्छु। हामी जम्मैलाई साथ दिन्छौँ, सङ्गठित हुन्छौँ, गाउँ गाउँबाट मान्छे उठाउँछौँ। उठाउन थाल्नुहोस् त। यी कम्युनिस्टका कार्यकर्ता गाउँ गाउँका भागिहाल्छन् नि। नेपालमा अहिले कम्युनिस्टका काङ्ग्रेसका कार्यकर्ता बेलुका भट्टीमा गयो भने भट्टीमा भेटिन्छन्। साम्यवाद अहिले कहाँ छ? भट्टीमा। साम्यवाद अहिले कहाँ छ? भ्रष्टाचारको अखडामा। साम्यवाद अहिले कहाँ छ? वाइट बडीमा। साम्यवाद अहिले कहाँ छ? बालुवाटारको जग्गामा। ए यो समाजवाद उन्मुख। पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा आन्दोलनमा लाँदा के भनेका थिए तपाईँहरू सोध्न सक्नुहुन्न? अब हामी सोध्दैनौँ भने हामी आफै दास हौँ। दासका अगाडि केही छ? लास भइसक्यौँ हामी। मरेको लासलाई त जति घोचे पनि केही आइया आतो भन्दैन। नेपाली अब हामी मरेका लास भइसक्यौँ। हामीहरूलाई आइया पनि छैन, आतो पनि छैन। हामी बोल्न पनि सक्दैनौँ, चल्न पनि सक्दैनौँ। त्यो बानी हामीहरूले सुधार गर्नुपर्छ। यो देश हामीहरूले बनाउने हो। जापान जापानिजले बनायो, कोरिया कोरियाले बनायो, अमेरिका अमेरिकनले बनायो। हामी हाम्रो देश बनाउन सक्दैनौँ। हाम्रो देशको रक्षा भारतमा हाम्रा नेपालीले गर्न सक्छ, हाम्रा नेपालीले बेलायतको रक्षा गर्न सक्छ, हाम्रा नेपाली कोरिया बनाउन सक्छ, हाम्रा नेपाली मलेसिया बनाउन सक्छ, तर हाम्रो हाम्रो देश बनाउन सक्दैनौँ। के हो? हामी चुप लागेर हामी लास भएका कारणले। त्यसैले म अनुरोध गर्छु, तपाईँ हरेक मान्छे नेता हो यो देशका लागि। तपाईँहरूको देश हो, तपाईँहरूका सन्तानको देश हो, यसको जिम्मेवारी तपाईँहरूको पनि छ। त्यसैले म अनुरोध गर्छु हरेक मान्छेले एक एकवटा गरौँ। अब अलिकति म हिजोको प्रसङ्ग भन्छु। पुष्पकमल दाहालले उक्त दिवस रहेछ, एउटा बडा रमाइलो कुरो, दुःख लाग्दो कुरो सार्वजनिक गर्नुभयो। गिरिजा प्रसाद कोइराला जतिखेर नेपाली काङ्ग्रेसका नेता थिए, माओवादी आन्दोलनमा थियो, जनयुद्धमा थियो, त्यही नेपाली काङ्ग्रेसले माओवादीकालाई आतंककारी भनेर टाउको मोल तोकेको थियो। तर गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालको दिनै पछि कुरो हुन्थ्यो। गिरिजा प्रसाद कोइराला के भन्थे? सेनाको ब्यारेक पड्काइदेऊ, ठुल्ठुला ठाउँमा फौजी आक्रमण गरिदेऊ। अर्थात् पुष्पकमल दाहाललाई आतंककारी बनाउने मान्छे कोही हो भने गिरिजा प्रसाद कोइराला हो। यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे पार्टी कोही हो भने नेपाली काङ्ग्रेस हो। त्यसैले नेपाली काङ्ग्रेस आतंकवादी पार्टी हो। त्यसको नेता गिरिजा प्रसाद कोइराला जो पुष्पकमल दाहालसित मिलेर ब्यारेकमा हाम्रा दाजुभाइलाई हत्या गराए, गाउँ गाउँमा आक्रमण गरे, 17,000 मान्छे मार्नेको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ, गिरिजा प्रसाद कोइरालाले लिनुपर्छ र त्यसकी छोरी सुजाताले लिनुपर्छ, अहिलेका नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाले लिनुपर्छ। होइन भने हामी यो भन्न सक्दैनौँ भने हामी पनि लास भइसक्यौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरूलाई, आफू उठ्नुपर्छ पहिले, अरूले हाम्रो काम गरिदिँदैन, हाम्रो काम हामीहरूले नै गर्नुपर्छ भन्दै म निवेदन गर्छु। हरेक ठाउँमा यो पनि राम्रो गर्नुभएको छ, हरेक ठाउँमा उठिराखेका छन् जनता। यही रत्नपार्कमा आज 2-3 ठाउँमा सभा भएको छ। एक दिन यी जम्मै एक हुन्छन्। अहिले अलग अलग ठाउँ काम गरेका छन्, ठिक छ, केही बिग्रेको छैन। जब यहाँ चाहिँ देशमा यसरी नै आन्दोलन हुने हो, यसरी नै अगाडि बढ्ने हो। हिजो 62-63 सालको आन्दोलनमा तपाईँलाई थाहा होला, बाग बजारबाट रत्नपार्क गर्थे गिरिजा प्रसाद कोइराला, जम्मा 20 जना थिए। परिवर्तन भयो। अहिले त यो सभामा हामी धेरै छौँ, परिवर्तन निकट भविष्यमा छ। त्यसैले तपाईँ उत्साहित भएर हामी अगाडि बढ्यौँ भने, अघि मैले निवेदन गरेँ, अब जेलमा जेल खाली गर्नुपर्छ, पहिले ज्यान मार्नलाई निकालिदिनुपर्छ, एकजना नमारो।
महरालाई जेल हाल्नुपर्छ। पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। त्यो बुद्धि हामीसित छ। अर्को तपाईहरुले प्रश्न गर्नुहोला, गरिबी उन्मूलन कसरी गर्नुहुन्छ, बेरोजगारलाई रोजगार कसरी दिनुहुन्छ? सजिलो छ उपाय। तपाईले साउदी अरब सुन्नुभएको होला, मक्का मदिना, संसारका इस्लाम धर्म मान्नेलाई हज गर्न बोलाउँछ। 60% पैसा त्यो इस्लाम धर्म हजबाट उसले आर्जन गर्छ। नेपालमा दुईटा धर्म छन् हामीसित, हिन्दू र बुद्ध। 1 अरब 15 करोड हिन्दू छन्। 100 जनामा एकजना नेपाल ल्याउन सक्यौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 1 करोड 15 लाख हिन्दू पर्यटक आयो भने हाम्रा 80 लाख विदेशमा भएका नेपाली दाजुभाइ छन्, तिनीहरूलाई जम्मैलाई हामी रोजगार दिन सक्छौँ। 500 वटा 5 स्टार होटल चाहिएला, 200 वटा एयरपोर्ट चाहिएला, 500 वटा जेट विमान चाहिएला। त्यो हामीहरूले बन्दोबस्त गर्नुपर्छ। अर्को छ हामीसित बुद्ध धर्म। 50 करोड छन् संसारमा बुद्ध धर्मावलम्बी। प्रमुख तीर्थस्थल लुम्बिनी हामीसित छ। 100 जनामा एकजना ल्यायौँ भने 50 लाख आउँछ। लुम्बिनीको माटो बिक्छ, माटो। तपाईहरुले प्रश्न गर्नुहोला कसरी? $5 सानो मूर्ति बनाउनुहोस्, $5 को ठुलो मूर्ति बनाइदिनुहोस् $500 को। कम पैसावालाले $5 को मूर्ति किनेर लान्छ, ठुलो पैसावालाले $500 को मूर्ति किनेर लान्छ। अब भन्नुहोस्, 50 लाख त्यस्ता मूर्ति बेच्यो भने कति पैसा आउँछ? नेपाल यस्तो देश हो, भगवान निकासी गरेर हामी पैसा कमाउँछौँ। तपाई पुरातत्व विभाग जानुहोस्, नेपालमा भगवानका मूर्ति बनाएर निकासी भएको छ। भगवान बेचेर पैसा कमाउने देश, यस्तो सुन्दर र यस्तो सम्भाव्यता भएको देशलाई यिनीहरूले के गरे? सिद्ध्याए। यिनीहरूलाई यो बुद्धि छैन, खालि मान्छे मार्ने थाहा छ, भ्रष्टाचार गर्ने थाहा छ। अर्को म अलिकति निवेदन गर्छु, हाम्रो हिन्दू धर्म अहिले नेपालका ठुल्ठुला संसद सदस्य महिलाहरूले भन्न थाले स्वस्थानीको पाना च्यात्नु पर्यो अरे। हाम्रो धर्म संस्कृति हो। अब पाना के को च्यात्नुपर्छ? कम्युनिस्ट पार्टीका घोषणापत्र च्यात्नुपर्छ, स्वस्थानी च्यात्ने होइन। अब यो अभियान गाउँ गाउँबाट सुरु गर्नुहोस्। तपाईहरुका हरेक आमा दिदी बहिनीलाई भन्नुहोस्, तिम्रो स्वस्थानीको किताब कम्युनिस्टले आएर च्यात्ने भए। स्वस्थानीको किताब जोगाउनु छ भने नेपालका लागि नेपालीमा आउनुहोस्। अहिले संस्कृति च्यातिन्छ किताब, भोलि सिन्दुर लाउन दिँदैनन्, भोलि पोते लाउन दिँदैनन्। कम्युनिस्ट तपाईँले देखेकै छैन, यिनीहरूको रूप बल्ल देखिँदैछ। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँबाट मान्छे उठाउनु पर्यो, गाउँ गाउँबाट सङ्गठित हुनु पर्यो। यसको नेतृत्व गर्न नेपालका लागि नेपाली तयार छ, तर त्यो जिम्मा तपाईँ हरेकले लिनुपर्छ। देश हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। आज यहाँ बोलाइदिनु भयो, यो कार्यक्रम गर्नुभयो र बोल्ने मौका दिनुभयो, आयोजकलाई धन्यवाद दिन्छु। धन्यवाद।